नमस्कार, पोजिटिभ टकको नयाँ श्रृङ्खलामा उपस्थित भएको छु म दिनेश खड्का। आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले अँध्यारोमा उज्यालोको खोजी गर्छौँ, निराशामा आशाको खोजी गर्छौँ, सम्भावनाहरू खोजी गर्छौँ जहाँनिर अप्ठ्यारा परिस्थितिहरू हुन्छन्। यो कार्यक्रमको एउटै मात्रै उद्देश्य हो, हामीले मानिसहरूलाई सकारात्मक बाटोतर्फ डोर्याउन सक्यौँ र सकारात्मक चिन्तनको विकास गर्न सकौँ। सदा जस्तै आज पनि एकजना विशिष्ट व्यक्तित्वको साथमा म उपस्थित भएको छु। यहाँले अवश्य पनि थाहा पाइसक्नु भएको छ आजको मेरो अतिथि को हुनुहुन्छ। आजको मेरो अतिथि हुनुहुन्छ युवा नेता तथा व्यवसायी एवं ट्रेनर श्रीधर बस्यालज्यू। श्रीधर सर, यहाँलाई पोजिटिभ टकमा हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you so much Dineshji, धेरै धेरै धन्यवाद यहाँलाई।
आजको यो कुराकानी विशेष रहनेछ भन्ने मैले अपेक्षा गरेको छु र आज मसँग धेरै प्रश्नहरू छन्, तर प्रश्नहरूको बिचमा पहिलो प्रश्न गर्न मलाई जहिले पनि कठिन हुन्छ। तर सहजता के छ भने आज तपाईँ युवा व्यवसायी हुनुहुन्छ, युवा नेतृत्वकर्ता हुनुहुन्छ। यस हिसाबले मैले युवाकै कुरा गरेर आजको यो सेसनलाई अगाडि बढाउन चाहन्छु। र अहिले तपाईँले हेरिरहँदा, यो कठिन परिस्थितिमा हेरिरहँदा युवाहरूको दृष्टि तपाईँको मानसपटलमा कस्तो आउँछ अथवा युवाहरू कुन अवस्थामा हुनुहुन्छ, तपाईँको मानसपटलले देख्ने त्यो दृश्य युवाहरूको कस्तो छ?
अहिलेको स्थितिमा वास्तवमा दिनेशजी, युवाहरू धेरै एक किसिमको चाहिँ अन्यलमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने युवा अवस्था भनेको नै एउटा कस्तो भन्दाखेरि तपाईँको प्र्याक्टिस भन्दा पनि एउटा म्याच्योर्ड फेजमा नगइसकेको पिरियड भएको हिसाबले अहिले यो कोभिड हामीले देखिरहेका छौँ। पछिल्लो समयमा हाम्रो विश्वव्यापी रूपमा यसको महामारी र विशेष गरी नेपालको कन्टेस्टमा पनि, र यसको ज्वलन्त उदाहरण हामी सोसल मिडियाहरूमा हेर्न सक्छौँ। धेरै युथहरू चाहिँ अहिले चाहिँ हामी यो एकदमै विश्वव्यापी महामारीमा छौँ भन्ने कति युथहरूलाई एकछिनको लागि फिलिङ्स हुन्छ होला, तर मन वचन कर्म र मस्तिष्कबाट उहाँहरूलाई त्यस्तो फिलिङ्स छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने आज हामी हेरौँ करिबन चैतबाट लकडाउन स्टार्ट छ, तर यो देशमा सोसल मिडियामा यो कोभिडको महामारी र यसपछिको जुन मुमेन्ट्सहरू छ, यो मुमेन्टमा चाहिँ विशेष गरी अहिले त हामीले हेर्ने भनेको मिडिया, सोसियल मिडिया नै बढी देखिरहेका छौँ। खालि यसबाट भएका घटना र परिघटनातिरहरू मात्र चाहिँ हाम्रो ध्यान केन्द्रित छ। यसबाट परेको प्रभाव र यसबाट हामी कुन बाटोबाट अगाडि जानुपर्छ भन्ने एकदम एप्रिसिएट गर्ने खालको मोमेन्ट्सहरू चाहिँ हामीले यद्यपि युवाहरूमा भएको चाहिँ पाइरहेका छैनौँ। किनभने नेपालमा फेरि एउटा यस्तो हाम्रो मुलुक पनि कस्तो मुलुक हो भने युथहरूलाई 2-4-5 महिनै बन्द हुँदा पनि कोही खान नपाएर भुकमरी लागेर मर्ने स्थिति पनि नहुने देश भएका कारणले गर्दाखेरि फ्याक्ट भन्दाखेरि तपाईँको यो कुरा मेरो विषय चाहिँ अलिकति हल्का लाग्ला, तर युथहरू धेरै गम्भीर रूपमा बसेर यसको हामी चाहिँ गम्भीरतामा प्रवेशै गरेका छैनौँ जस्तो लाग्छ मलाई। दिनेशजी, मैले हजुरको आवाज सुन्न सकिनँ।
यहाँले भने जस्तै युवाहरूमा अन्यलता छ, यो युवामा मात्रै नभएर सबै व्यक्तिहरूमा यो अन्यलता छँदैछ।
एक्ज्याक्टली
अब हाम्रो उद्देश्य के हुन्छ भने यो अन्यलताका बिचमा केही उपायहरूको पहिचान गर्नु नै हाम्रो कार्यक्रमको उद्देश्य रहन्छ। अब तपाईँले जो युवा वर्गले त्यो सम्भावना देखिराख्नु भएको छैन, त्यो सम्भावना कहाँनिर छ? यो जटिल परिस्थितिमा पनि केही सम्भावनाहरू त छन् होला, त्यो सम्भावना कहाँ छ र कसरी हामी पहिचान गर्न सक्छौँ त्यसलाई?
दिनेशजी, अब यो सम्भावनाको विषयमा म त्यस्तो एक्सपर्ट पनि होइन, तर म के देख्छु भने हामी चाहिँ गम्भीर भइरहेको छैनौँ यो विषयमा, होइन? जुन ढङ्गले हामी आफ्नो लेभलबाट, आफ्नो ठाउँबाट यो महामारीको विषयमा आफू गम्भीर हुने र वर्तमान प्रेजेन्ट सिनारियोमा एउटा प्रोफेसनमा, एउटा इन्डस्ट्रीमा या उद्योगमा या आफ्नो स्टडीमा जुन जुन स्टेटमा हामी बसिरहेछौँ त्यो स्टेटमा भएका युवाहरू चाहिँ हामी चाहिँ अलिकति गम्भीर भएर यो विषयमा लागेको छैनौँ कि भन्ने हो। अब कुन बाटो ठ्याक्कै जाने गइन्छ भन्ने विषयमा त यो विश्वव्यापी रूपमै आएको यो सिनारियोमा यसरी नै गइन्छ भन्ने गन्तव्य चाहिँ छैन। किनभने हामी सोसल मिडियाहरूमा देखिरहेका छौँ अब सानो सानो मुभमेन्टहरू एकदमै तपाईँको आवेगमा चाहिँ मुभमेन्ट चाहिँ अगाडि आइहाल्ने र एउटा भन्दा पनि विशेष गरी चाहिँ इम्प्याक्ट बेसमा युथहरू लागेर अथवा चाहिँ हामी पनि त्यो मुभमेन्ट्समा चाहिँ अगाडि नलागिरहेको स्थिति हो कि भन्ने चाहिँ मैले बुझिरहेको छु।
ओके, अब अहिलेको परिस्थितिमा सकारात्मक सोचको नितान्त आवश्यक छ।
एक्ज्याक्टली।
अहिले मात्रै नभएर हरेक जीवनका खुड्किलाहरूमा यसको नितान्त आवश्यक छ। अब मान्छेलाई सफलताको दिशातर्फ उन्मुख गराउनको लागि सकारात्मक सोचले एकदमै अहम भूमिका खेलिराखेको हुन्छ। अब यहाँले अनुभव गरेको हैन, यहाँले सङ्गत गरेका व्यक्तिहरूको माध्यमबाट अथवा आफूले पढेको अनुभव गरेको माध्यमबाट यो सकारात्मक सोचको विकास कसरी गराउन सकिन्छ होला?
अब यो सकारात्मक सोचको विकास यो वास्तवमा नेपालमा पछिल्लो वर्षहरूमा अहिले धेरै धेरै युवाहरूमा, धेरै स्कुलमा, धेरै कलेजमा र विभिन्न सङ्घ संस्थामा र विशेष गरी अहिले राज्यले पनि विभिन्न पोलिटिकल पार्टीहरूले पनि सकारात्मक सोचको विषयहरू चाहिँ उठान भइरहेको छ होइन। तर सकारात्मक सोच अनुसार आफ्नो व्यवहारमा परिवर्तन चाहिँ निकै चुनौतीपूर्ण हामी देखिरहेछौँ। अब त्यस कारणले गर्दाखेरि अब अहिलेको परिवेशमा सकारात्मक सोच भन्दा पनि म के भन्छु भने अहिले हामी देखिरहेछौँ जस्तो नेपाल सरकार र विशेष गरी अहिले नागरिक समाज बिचमा एक किसिमको जुन पनि स्टेटमा चाहिँ राज्यलाई चाहिँ एउटा एक किसिमले चाहिँ क्रिटिसिजम गर्ने, सरकारप्रति चाहिँ आलोचना चाहिँ तुरुन्तै उत्तेजित भएर आलोचना गरिहाल्ने त्यो ढङ्गको मुभमेन्ट्सहरू देख्छौँ हामीले। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला विषय के हो भन्दाखेरि अनुशासन हेर्नुहोस् होइन। म भित्र मेरो अनुशासन मैले कायम गर्दिनँ भने त्यो सकारात्मक सोच भन्ने कुरा आउँदा पनि आउँदैन। खालि यो चाहिँ हामी चाहिँ स्टेटमेन्टमा पोजिटिभ थट्स, पोजिटिभ थट्स, सकारात्मक सोच भएर जानुपर्छ भनेर हामी बोलीमा मात्रै अगाडि बढिरहेका छौँ। यदि अहिलेको हाम्रो सामाजिक परिवेशमा जुन हिसाबले यो सकारात्मक सोचको विषयहरू उठान भइरहेको छ, मुभमेन्ट्स अगाडि बढिरहेको छ, हुन त यो मुभमेन्ट्स अगाडि बढ्नु आफैमा एकदमै राम्रो कुरा हो, तर यद्यपि जुन हिसाबले मुभमेन्ट्स अगाडि बढिरहेको छ त्यो हिसाबले चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ विशेष गरी हामी युथहरू नै हाम्रो धेरै ल्यासेसहरू चाहिँ म देख्छु।
अवश्य पनि अबको दिनमा परिस्थिति सुध्रेला हैन, सधैँभरि यो जटिल परिस्थिति नरहला र हामीले आशा गरौँ कि सम्भावनाहरू अझ मजबुत भएर जाउन्, मानिसहरूका आशाहरू अझ मजबुत भएर जाउन्, त्यो हामीले अपेक्षा गर्न अवश्य पनि मिल्छ आजको यो परिस्थितिमा पनि। अब थोरै म प्रसङ्ग बदल्न चाहन्छु। यहाँले एउटा नेतृत्व तहमा रहेर लामो समय काम पनि गर्नुभयो, त्यो नेतृत्वको एउटा प्लेटफर्म यहाँले जेसिसलाई ल्याउनु भयो। अब जेसिसको एउटा आउटकम भएको लिडर भएको नाताले यो जेसिसको नेतृत्वले यहाँसम्म तपाईँलाई कसरी ल्यायो र खास तपाईँले जेसिसबाट सिकेको एउटा ब्युटिफुल पार्ट के छ?
बडो राम्रो प्रश्न गर्नुभएको छ, विशेष गरी मेरा लागि। जेसिसबाट मैले के लर्न गरेँ भन्ने विषयमा चाहिँ अब हजुरले भनेका ती सकारात्मक पाटाहरू त छँदैछन् होइन। जेसिसबाट सिकेको मैले सबैभन्दा महत्त्वपूर्ण विषय के हो भन्दाखेरि सिकाइ अनि त्यसपछि अभ्यास। मैले आफ्नो जीवनमा जेसिसबाट आफ्नो विशेष गरी जेसिसको संस्थागत प्र्याक्टिस र एउटा लिग त आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक मैले जेसिसबाट सिकेको सबैभन्दा मूर्त रूपको विषय के हो भन्नुहुन्छ भने पहिला लर्निङ र लर्निङ पछि तपाईँको एक्जिक्युसन भन्नु या त्यसलाई प्र्याक्टिस भन्नु अथवा चाहिँ पर्फेक्ट प्र्याक्टिस भन्नु। किनभने जीवनमा याद गर्नुहोस् दिनेशजी, जीवनमा तपाईँ हामीले धेरै विषयहरूको अध्ययन गऱ्यौँ, धेरै राम्रा कुराहरू सिक्यौँ, तर एकचोटि हामी फर्केर हेरौँ कि हामीले जीवनमा सिकेका विषयहरू प्रयोग र अभ्यास र इम्प्लिमेन्टेसनमा हामी अगाडि बढ्यौँ त। आज धेरै नेपाली युवाहरूको ल्यासेस यहीँनिर छ। हामीले स्टडीलाई अगाडि बढायौँ, हामी अध्ययनलाई अगाडि बढायौँ, तर हामीले सिकेका विषयहरूलाई, हामीले सिकेका इस्युजहरूलाई इम्प्लिमेन्टेसनमा हामी गयौँ कि गएनौँ अगाडि? हेर्नु, मान्छे सिकेर मात्र ठुलो हुन्छ। जस्तो अघि पोजिटिभ तपाईँले एकदम सकारात्मक सोचको कुरा ल्याउनु भयो, एकदमै राम्रो लाग्छ मलाई। म धेरै नेताहरूको भाषण पनि सुन्छु, सकारात्मक सोच भन्नुहुन्छ। यस्तै तपाईँ र हामी अहिले मिडियामा जोडिरहेका छौँ, इन्टरभ्यूमा जोडिरहेका छौँ, यहीँ इनफ, यसलाई यहीँ फिनिस भएर अगाडि बढिरहेको छ। यो बडो गम्भीर विषय हेर्नुहोस्, जीवनमा हामीले सिकेका साना साना विषयहरूलाई पनि यदि हामीले इम्प्लिमेन्टेसनको पनि खोजी, लर्निङ सँगसँगै हामी त्यसको एक्जिक्युसनमा पनि गयौँ भने हामी चाहिँ मजाले प्रशस्त मात्रामा एउटा आफ्नो जीवनमा आफूले यो समाजलाई पनि एउटा इन्फ्लुएन्स गर्न सकिन्छ र आफूले पनि यो कम्युनिटी र यो नेसनको लागि के कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले विशेष रूपमा चाहिँ मैले जेसिसबाट सिकेको सबैभन्दा ठुलो विषय नै यही।
ओके, कहिलेकाहीँ अब प्रश्नहरू पनि गर्ने गरिन्छ, जेसिसमा लागेको युवा र अर्को अर्डिनरी युवामा के फरक छ? जस्तो दुईवटा युवा हुनुहुन्छ, जेसिसमा लागेको युवा हुनुहुन्छ, अर्को अर्डिनरी युवा हुनुहुन्छ, के कारणले हामी जेसिजमा लाग्ने र यो जेसिज मुभमेन्टमा लागिसकेपछि हामी कसरी फरक हुन सक्छौँ भन्न त भनिन्छ नेतृत्व व्यक्तित्व विकास, के यो नारामा मात्रै सीमित छ कि वास्तवमै त्यसको ग्राउन्ड लेभलमा आएर त्यसको इम्प्लिमेन्टेसन भइरहेछ?
हेर्नुहोस्, जेसिसलाई हामीले सबभन्दा पहिला हेर्न नहुने लाइन भन्छु म। जेसिसलाई हामी यो नेसनल अर्गनाइजेसनको रूपमा हामीले यसलाई हेर्नु हुँदैन र यो अर्गनाइजेसन एउटा नेसन वाइजको अर्गनाइजेसन पनि होइन, होइन? Developing leaders for a changing world, this organization that is JCI, होइन? यो अर्गनाइजेसन विश्वका समामित अर्गनाइजेसन हो। त्यस कारणले गर्दाखेरि developing leaders for a changing world हामी देखिरहेछौँ अहिलेको सिनारीमा। तपाईँ देख्नु अहिलेको फिनोमेनामा कोभिडले विश्वव्यापी रूपमा यो हाम्रो ग्लोबल भिलेजलाई कुन बिन्दुमा पुर्याएको छ, यस्तो परिस्थितिमा पुर्याएको छ। तपाईँ सारा मेडिकल साइन्सलाई एउटा च्यालेन्ज दिएर अगाडि बढिरहेको स्थिति छ। तपाईँको उद्योग धन्दाहरू कुन स्टेटमा गएर पुगेको अवस्था छ। नेपाल सरकार is each and individual citizens of the global community. आज नेपालले मात्रै होइन, विश्वका हरेक मुलुकहरूका नागरिकहरूले यो कोभिडबाट ठुलो एउटा तपाईँको चेन्जिङ स्टेटमा पुग्ने स्थितिमा पुगेका छन्। अब यो कोभिडलाई मात्र हेर्दाखेरि यसरी एउटा हाम्रो यो ग्लोबल भिलेज चाहिँ यसरी चेन्ज हुँदै अगाडि बढिरहेको छ। त्यसै गरी तपाईँ हामीले हेर्न के जरुरी छ भने ग्लोबल वार्मिङ हेर्नुहोस् तपाईँ, होइन? त्यसपछि तपाईँको फाइनेन्सियल एक्टिभिटी हेर्नुहोस्। आज हरेक कन्ट्रीको तपाईँ देखिरहेका छौँ, इकोनोमिक ग्रोथलाई हेर्नुहोस्, होइन? आज हेर्नुहोस्, हरेक हिजोका हामीले प्रमुख शक्तिशाली देश भन्ने गर्थ्यौँ, तर आज यो परिस्थितिमा आउँदाखेरि पनि चाइना एउटा एकदम आइसोलेट भएर पनि फरक किसिमले उदयमान हुँदै अगाडि गइरहेको छ, होइन? विश्व परिवेशमा फाइनेन्सिङ एक्टिभिटीमा अगाडि जाने ती कन्ट्रीहरूको लागि चाइना कस्तो ठाउँमा आएर बसिरहेको छ। यो मात्र विषय होइन, भन्न खोजेको के भन्दाखेरि आज हामीले हेरौँ न, 2009 भन्दा पहिला हामी कति युवाहरूले मोबाइल बोक्थ्यौँ, आज हाम्रो सूचना प्रविधिको विकास सँगसँगै कसरी अगाडि बढिरहेको छ। आज यो कोभिडको बेलामा पनि स्कुलहरूले चाहिँ अनलाइन क्लास, गुगल क्लासहरू अगाडि बढाएर अगाडि बढिराख्नु भएको छ। के परिकल्पना गरौँ न, 5 वर्ष अगाडिको परिवेश कस्तो थियो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले एउटा सामान्य उदाहरण, यो कोभिडभन्दा अगाडि स्कुलमा पढ्ने बच्चा बच्चीहरूलाई, इभन मेरो छोरा मेरो छोरीलाई पनि, मेरो छोरीले पढ्ने बेलामा राम्रोसँग पढिदिए हुन्थ्यो, खाना खाने बेलामा खाइदिए हुन्थ्यो भनेर मैले पनि चाहन्थेँ। तर मेरै छोरी जब खाना खान मान्थिन, त्यो मेरो छोरीलाई खाना खुवाउनको लागि म बाध्य भएर छोरी यति खाना खाऊ अनि म तिमीलाई मोबाइलमा युट्युब हेर्न दिन्छु भनेर मैले भन्थेँ। यद्यपि मैले मेरो छोरीले मोबाइल नहेरोस् भन्ने मेरो सोच हुन्थ्यो। भन्न खोजेको आजको फिनोमेना यसरी चेन्ज हुँदै अगाडि गइरहेको छ। तपाईँ हामीले सोचेभन्दा फरक सूचना प्रविधि विज्ञानको विकासले पनि, तपाईँको ग्लोबल इस्युजले पनि, नेचरले पनि, साइन्सले पनि, इन्भाइरोमेन्टले पनि। त्यसकारण यो परिवेशमा पनि एउटा आवश्यक लिडर डेभलपमेन्ट गर्ने अर्गनाइजेसन भनेको जेसिआई हो। त्यस कारणले गर्दाखेरि यस्तो परिवर्तित संसारको लागि पनि आवश्यक लिडरहरू तयार गर्ने, विकास गराउँदै अगाडि लिएर जाने अर्गनाइजेसन भनेको जेसिआई हो। त्यस कारणले गर्दाखेरि अर्डिनरी युथहरू त्यो चाहन्छन्, स्मार्ट पनि हुन्छन् नै, किनभने उहाँहरू होइन जेसिसका युवाहरू मात्रै सधैँ अगाडि भन्ने विषय चाहिँ मैले भन्न खोजेको होइन। म यति मात्रै के भन्छु भने युथ र जेसिसको युथ आइसके पछाडि तपाईँको पर्फेक्सन, सिरियसनेस, प्लानिङको हिसाबले र एज वेल एज के भन्दाखेरि जुन लिडर भन्ने शब्द छ, हुन त नेपालको परिवेशमा यो लिडरको चाहिँ अलिकति फरक ढङ्गले हामी आम जनमानसले चाहिँ पर्सेप्सन गरेको पाइन्छ, तर जोसँग सकारात्मक इन्फ्लुएन्स गर्ने क्यापासिटी हुन्छ, not only influence, positive चेन्जको बाटोमा अगाडि लाने र पोजिटिभ इम्प्याक्ट दिन सक्ने जोसँग इन्फ्लुएन्स हुन्छ, he or she is leader. त्यस कारणले गर्दाखेरि यो परिवर्तित संसारमा पनि, परिवर्तित सिचुएसनमा पनि एउटा पोजिटिभ इम्प्याक्ट दिन सक्ने क्यापाबिलिटी भएको नै एउटा जेसिसको युवा हुन्छ भन्ने चाहिँ मैले भन्छु। यद्यपि यो स्किल, यो नलेज र यो एउटा एप्रोच र एटिच्युड भनौँ अन्य युवाहरूमा पनि हुनसक्छ, तर यी एप्रोच, यो एटिच्युड, यो इन्भाइरोमेन्ट र यो डिसिप्लिन भएको युथहरू चाहिँ जेसिसको युथहरू हुन्छ।
ओके श्रीधर सर, अब तपाईँ नेसनल प्रेसिडेन्ट अफ जेसिआई हुँदा होइन, नेपालको प्रेसिडेन्ट विभिन्न देशमा भ्रमण गर्ने अवसर पनि प्राप्त गर्नुभयो र अन्य समय यहाँले विश्वका धेरै त्यस्ता कन्फरेन्स सेमिनारहरू एटेन्ड गर्नुभएको छ, जेसिआईका पनि छन्।
हजुर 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 हजुर
अब कहिलेकाहीँ हामीलाई यस्तो पनि लाग्छ, हामी ती एटेन्ड गरिरहँदा हामी हाम्रो देशमा पनि त्यो विकासको परिवर्तनको कल्पना गरिराखेका हुन्छौँ र जब हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला देखिराखेका हुन्छौँ, धेरै मानिसहरूले आफ्नै देशलाई सरापेको, आफ्नै विमानस्थललाई सरापेको र आफ्नै मातृभूमिलाई सरापेको दृष्टान्तहरू पनि छन्। अब तपाईँमा त्यस्तो भयो होला भन्न मैले खोजे पनि होइन, तर त्यो सोचलाई हामीले कसरी परिवर्तन गर्न सक्छौँ होला? त्यहाँ सिकेको स्किल्स, त्यहाँ सिकेको एउटा टेक्निक अथवा त्यहाँ सिकेको एउटा सुन्दर पक्षहरूलाई हाम्रो देशमा पनि एप्लाई गर्न के हामी सक्दैनौँ होला?
दिनेशजीबाट यो गम्भीर, एकदम सजिलो प्रश्न तर धेरै गम्भीर प्रश्न छ यो। यो प्रश्नमा म धेरै पहिला त म आफै बिच लड्दै हिजोको दिनमा एउटा सोचको विकास गर्ने मान्छे हो र यो सोचमा अझै म आफ्नो परिवार र आफ्नो इष्टमित्रमा पनि लडिराखेको छु। भनेपछि डेफिनेटली यो समाज र नेसनमा यो सोचप्रति चाहिँ लड्न धेरै गाह्रो विषय छ। मैले अघि पनि तपाईँलाई एउटा विषय भने, एउटा स्टेटमेन्ट भने, दिनेशजी, जति कुरा हामीले सिक्छौँ त्यो प्रयोग गर्न निकै जटिल विषय छ। जति कुरा हामीलाई राम्रो हो भन्ने थाहा छ त्यो प्रयोग गर्न गाह्रो विषय छ। त्यस कारणले गर्दाखेरि तपाईँले अघि देश विदेश भ्रमणको कुरा गर्नुभयो। एक्चुअली म जेसिसको माध्यमबाट त इन्टरनेसनल भिजिट गर्ने अवसर त प्राप्त गरेँ, तर धेरै साथीहरूले भन्नुहुन्छ अहिले पनि धेरै साथी जेसिसबाट त तिमी धेरै बाहिर गयो भनेर। एक्चुअली म यो मिडिया मार्फत साथीहरूलाई भन्न चाहन्छु, JCI is the completely volunteer organization. त्यस कारणले गर्दाखेरि हाम्रो सेल्फ कन्ट्रिब्युसनमा हामी चाहिँ इन्टरनेसनल भिजिटहरू गर्छौँ। यसको पार्सियल्ली एउटा अर्गनाइजेसनले व्यवस्थापन गरेको केही लिमिट्स एमाउन्ट हुन्छ भने, तर सबै ट्राभल्सहरू चाहिँ हामी आफ्नै कन्ट्रिब्युसनमा चाहिँ जान्छौँ। डेफिनेटली हजुरले भने जस्तै इन्टरनेसनल रूपमा भिजिट गरिरहँदाखेरि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइरहँदाखेरि त्यो सोच होइन, हामी नेपालीहरूमा एक किसिमको डिफ्रेन्ट एकदम अहङ्कार र अहमता पनि छ। हेर्नुहोस् होइन, हामी देख्छौँ कहिले कहिले विभिन्न सिनारीहरूमा विभिन्न समयहरूमा चाहिँ नेपाली युवाहरूले चाहिँ सोसियल मिडियामा लेखेको इस्युजहरू होइन, जुन कुरा चाहिँ हामी के भन्दाखेरि एउटा कुवाको भ्यागु त कुवैमा भएर चाहिँ हामीले कतिपय स्टेटमेन्टहरू दिइरहेका हुन्छौँ। सबै स्टेटमेन्टको मैले कुरा गरिरहेको छैन, कहिले कहिले एकदम ड्रास्टिक चेन्ज स्टेटमेन्टहरू आउँछ र ड्रास्टिक हुइमहरू पनि आउँछ। नेपालमा धेरै विद्वानहरू, धेरै मतलब एक्सपर्टिजहरूले भन्नुहुन्छ नेपाल एउटा हवै हावाको देशको रूपमा पनि कहिले कहिले परिचित हुन्छ। कुनै पनि एउटा र्युमर आयो भने इमिडिएट युथहरू तातिहाल्ने, अगाडि बढिहाल्ने, त्यस्तो खालको मोमेन्ट्सहरू आउँछ। हामीले देखेका छौँ त्यही नेपालीहरू जब चाहिँ जापानबाट फ्लाइट चढ्नुहुन्छ, सो मच डिसिप्लिन, एकदमै अनुशासित भएर अगाडि बढ्नुहुन्छ। तपाईँको जब चाइनामा ल्यान्ड हुन्छ अथवा हङकङमा प्लेन ट्रान्जिट हुन्छ, त्यहाँ पनि युथहरू सबै अनुशासित नै देख्छु। या तपाईँ ब्याङ्ककमा ल्यान्ड भएको बेलामा तपाईँको सबै अनुशासित नै देख्छु। जब अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो ह्यान्ड क्यारी ब्याग लिएर जब युवाहरू आउँछन्, जब यो हाम्रो इमिग्रेसनबाट तल जब लगेज लिने बेलामा त्यहाँ हाम्रो नेपाल प्रहरीहरूलाई गरेको व्यवहार र त्यहाँको स्टाफलाई गरेको व्यवहार, त्यो चाहिँ मलाई अत्यन्तै चित्त बुझ्दैन होइन। हामी बाहिर चाहिँ कुन अनुशासनमा बसेर आएका छौँ भने त्यो अनुशासन देखाउन पनि जरुरी छ। म धेरै देख्छु, धेरै साथीहरू, धेरै लिडरहरू पनि, इभन लिडर्सहरू पनि यस्तै अन्तर्क्रियामा चाहिँ हामी राम्रो चाहिँ सन्देशहरू पाउँछौँ, तर उहाँहरूलाई नै कहिले कहिले रियल लाइफमा, रियल वर्ल्डमा चाहिँ हेर्दै गर्दाखेरि त्यो स्टेटमेन्ट दिएको सर उहाँ हो कि होइन भनेर हामी कन्फ्युजन हुन्छ। त्यस कारणले गर्दाखेरि म धेरै ठुलो कुरा गर्दिनँ। एउटै कुरा के गर्छु भने हामीले सिकेका व्यवहारमा इम्प्लिमेन्टेसन गर्नु ठुलो कुरा हो। म अहिले कहिले कहिले तिम्रो इच्छा के छ भनेर साथीहरूले सोध्छन्। म एउटा गाउँठाउँको मान्छे, एउटा नवलपरासी जिल्लाको सदरमुकाम परासी जस्तो ठाउँबाट पनि देशमा करिब करिब मैले नेतृत्व लिँदा 14,200 युवाहरू यो अर्गनाइजेसनमा हुनुहुन्थ्यो र नेपालमा 53 वर्ष पुरानो इतिहास थियो, जहाँ 122वटा मुलुकका युथहरू सँगसँगै एउटै अब्जेक्टिभमा चाहिँ कोलाबरेट भएर लागिरहेका थिए। त्यस्तो अर्गनाइजेसनमा पनि नेतृत्व गर्ने अवसर मैले एउटा आफ्नो ठाउँबाट, मैले सानो ठाउँबाट प्राप्त गरेँ। त्यस कारणले गर्दाखेरि पनि धेरै ठुलो कुरा भन्दा पनि हामीले सिकेका, कहिले कहिले सोध्नुहुन्छ तिमी त यस्तो ठाउँमा चाहिँ पुग्यौ, तिम्रो अब इच्छा के छ भनेर। मैले भगवान्सँग पनि रियली बाई गड भन्नुहुन्छ भने मैले आजको दिनमा पनि एउटै आशीर्वाद माग्छु सबैसँग कि मैले आजको दिनसम्म जति कुरा यो समाजबाट, यो ग्लोबल भिलेजबाट, यो नेचरबाट जति पनि कुरा मैले लर्न गरेको छु होइन, त्यो लर्न गरेको कुरालाई म जीवित छँदा म इम्प्लिमेन्टेसन गर्न पाऊँ, डेफिनेटली मेरो सफलता त्यसैको पछाडि छ।
ओके, वन्डरफुल थट यहाँको, यसको लागि म सम्मान व्यक्त गर्न चाहन्छु र त्यो तपाईँको शुभेच्छा कार्यान्वयन तहमा पनि जाओस् र भगवान्ले त्यो आशीर्वाद दिनुहोस् पनि हामी अपेक्षा गरौँ।
Thank you.
अब थोरै प्रसङ्ग म बदल्न चाहन्छु। आज यसको नेतृत्व गर्दै गर्दा तपाईँ एउटा पोलिटिकल लिडरसिपमा पनि हुनुहुन्छ, त्यो पाटोतर्फ म नगइकन अहिले तपाईँ व्यवसायको पनि लिडर बनिराख्नु भएको छ।
आज तपाईँले देखिराख्नु भएको छ, लामो समयदेखि व्यवसायहरू एउटा कठिन परिस्थितिबाट गुज्रिनु भएको छ, सटरका चाबीहरू लागेका छन् र त्यसमा खिया लाग्न थालिसकेको छ, उहाँहरूको मनोभाव एकदमै कमजोर भइराखेको छ। यस्तो बेलामा पनि उहाँहरूलाई अब हामी कसरी प्रोत्साहन गर्न सक्छौँ? यहाँको केही त्यस्तो धारणा छ कि?
हेर्नुहोस्, अब वास्तवमा यो चपेटामा म पनि आफै छु होइन। अब यसमा यो पेन्डेमिक सिचुएसनमा र यो स्टेटमा मलाई लाग्दैन आजको दिनमा नेपालको कोही अर्थविद अथवा कोही एक्सपर्टिजमले यसरी जान सकिन्छ अगाडि भनेर भन्न सक्नुहुन्छ। यो कुराको वास्तवमा म खोजीमै छु, तर यति कुरा चाहिँ भन्न चाहन्छु र यति कुरा मेरो अहिलेको पछिल्लो यो 3 महिने लकडाउन पछिको जुन हाम्रो करिब करिब 1.5 महिना हाम्रो बिजनेसहरू हामीले सञ्चालन गरेका थियौँ, त्यो पिरियडमा म यति मात्र के भन्छु भने प्रेजेन्ट सिनारियोमा हाम्रो प्रब्लम र च्यालेन्जेसहरू एकातिर राखेर हामीसँग जे अपर्च्युनिटी छ र जे रियल स्टेटमा, जस्तो वर्तमान परिस्थितिमा हामी जुन ठाउँमा जे गरिरहेका छौँ त्यही चिजलाई यही सिचुएसनमा बेस्ट ह्यान्डलिङ गर्ने हो, योभन्दा अरू कुनै विकल्प छैन। च्यालेन्जेस र प्रब्लमलाई मिनिमाइज गर्नका लागि, देखिएका च्यालेन्जेसलाई मिनिमाइज गर्नका लागि अहिले प्रेजेन्ट सिनारियोमा के गर्दा बेस्ट हुन्छ, हामी बेस्ट पर्फर्म गर्दै अगाडि जाने हो। र डेफिनेटली अहिले अब इकोनोमिक्सले पनि भन्छ, जब तिम्रो इन्कम कम हुन्छ एक्सपेन्डिचर कम गर्ने कुरा, अब यी सबै हामीले जानेकै विषय हो होइन। अब अलिकति हामी ब्याकअप राखेर अगाडि बढ्नुपर्ने परिस्थिति सृजना भएको छ। अब यो ब्याकअप राख्नको लागि पनि एउटा प्लान पनि कसैलाई भएन, अपरझट आएको इन्सिडेन्टल यो चाहिँ पेन्डेमिक सिचुएसन भएको कारणले गर्दाखेरि यसलाई बिस्तारै हामीले आफ्नो प्रेजेन्ट सिनारियोमा जे छ त्यसलाई व्यवस्थापन गर्दै, किनभने हामी जुन बिजनेसमा छौँ, जुन स्टेटमा छौँ, यो स्टेट छोडेर भाग्न मिल्दैन, त्यो परिस्थिति छोडेर म भाग्न सक्छु र सक्दिनँ नि। अब यसको लागि त म त पृथ्वी नै छोडेर जान्छु। त्यस कारणले गर्दाखेरि जो जहाँ जुन स्थितिमा हामी छौँ, यो स्थितिमा हामी व्यवस्थापनतर्फ लागौँ अथवा यसमा डिफेन्समा लागौँ। र यसमा एउटा एकदम कोर कुरा के छ भन्दाखेरि म यदि आफ्नो सिचुएसनमा म म्यानेजमेन्टतर्फ यसको डिफेन्समा लागिरहेको छु भने मबाट यदि कसैलाई सपोर्ट हुने इन्भाइरोमेन्ट क्रिएट हुन्छ भने डेफिनेटली हामी त्यो सहकार्यको वातावरण अगाडि बढाउनुपर्छ। उदाहरणको लागि म मेरा अहिले वर्तमान स्थितिमा म ब्याङ्कसँग बाँधिएको छु होला, म कति साहुहरूसँग बाँधिएको छु होला भने मसँग पनि कति क्लाइन्टहरू बाँधिनु भएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको वर्तमान परिस्थितिमा होइन सबैजना मिलेर सबैजनाले आफ्नो व्यवस्थापन गर्दै हामी अगाडि जानुपर्ने स्थिति छ भने यो परिस्थितिमा फेरि राज्यले पनि हेर्नुपर्ने स्थिति देखिएको छ अहिले। किनभने अहिले के छ भने राज्यले गर्न खोज्छ। अहिले हेर्नुहोस्, मैले अब सरकारलाई धेरैले धेरै क्रिटिसिजम गर्छ, मैले चाहिँ अहिले के बुझिरहेको छु भने राज्यले गर्न खोजिरहेको छ, जति सामर्थ्य छ, सामर्थ्य होला नहोला तर केही त सामर्थ्य छ नि हाम्रो राज्यमा। आज हामीले पनि देखिरहेका छौँ धेरै कुरा गर्न खोजेको देखिन्छ, तर समस्या कहाँनिर छ भने यसको व्यवस्थापनमा छ। यो समस्या व्यवस्थापन किन समस्या भयो भन्दाखेरि हिजोको हाम्रो नेतृत्व अथवा हिजोको हाम्रो गभर्मेन्टको जुन कल्चरबाट अगाडि बढ्यो डेफिनेटली त्यसको आज प्रब्लम हो। यो आजै कोभिड-19ले गर्दा परिस्थिति जुन हाम्रो पेन्डेमिक सिचुएसन क्रिएट भएको छ र यो सिचुएसनमा चाहिँ गभर्मेन्टले मलमपट्टि गर्न नखोजेको चाहिँ होइन भन्दिनँ म, किनभने त्यो चेयरमा यद्यपि तपाईँ हामी जो गइसकेपछि पनि इम्प्लिमेन्टेसन र एक्जिक्युसन त्यसै हुँदैन। यो नेसन, यो राज्य व्यवस्थापन गर्नका निम्ति त्यसका के आधारभूत इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ, तपाईँ फिजिकल होस् या तपाईँको डिजिटलाइज होस्, कुनै पनि व्यवस्थापन छैन यो राज्यमा। हिजोका दिनमा भएनन्, भएका कुरालाई पनि तोडमोड गरियो। त्यस कारणले गर्दाखेरि राज्यले गर्न खोजेको देखिन्छ तर चाहेर पनि गर्न सक्दैन। उदाहरणको लागि मानिदिनुहोस्, हामी समुद्रको बिचमा गयौँ, हामी डुङ्गामा छौँ, हामीसँग डुङ्गा खियाउने चाहिँ यो के भन्छ त्यो छैन हामीसँग होइन। त्यस्तै सिचुएसनमा चाहिँ हेर्नुहोस् आज गर्ने मलाई दुःख लाग्छ, किनभने कुनै पनि देशको तपाईँ डेभलपमेन्टको कुरा गर्दा, हरेक डेभलपमेन्टको इस्युजको कुरा गर्दाखेरि त्यहाँ जहिले पनि एउटा बेसिक इन्फ्रास्ट्रक्चरको आवश्यक पर्छ। तपाईँ जुनसुकै कुरामा हस्पिटलमा हेर्नुहोस्, तपाईँ गभर्मेन्टले राहत दिने विषयमा हेर्नुहोस्। आज मैले आज न्युज पढिराखेको थिएँ, आज मेरो यो लोकल एउटा रेडियोले चाहिँ एउटा न्युज बजाएको थियो कि चाहिँ यो स्वास्थ्य क्षेत्रमा काम गर्ने डक्टर र नर्सहरूको लागि चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीज्यूले आजै स्टेटमेन्ट, हिजो एउटा स्टेटमेन्ट दिनुभएको थियो कि मैले सकेसम्म गर्नेछु गरे। उहाँले के गर्नुहुन्छ, के गर्नुहुन्छ र कुन अप्रोचबाट गर्नुहुन्छ? किनभने त्यो किसिमको इन्फ्रास्ट्रक्चरै छैन। आज राज्यसँग जुन न त्यस्तो एमआइएस छ, आज तपाईँको कुरा आइराखेको छ। अहिले हेर्नुहोस् तपाईँ वर्तमान परिस्थितिमा तपाईँको फुड ब्याङ्कहरू स्थापना भइरहेका छन् होइन, कहिले चाहिँ तपाईँहरूको खानाहरूको भण्डारा लागिरहेको छ। नेपालमा कति नागरिक ज्यालादारीमा काम गर्नुहुन्छ, कति कति सङ्ख्यामा हुनुहुन्छ त्यो पनि थाहा छैन हाम्रो राज्यलाई।
एउटा कुनै गाउँपालिका या नगरपालिकामा कतिजनाले यो कोभिडको चाहिँ पेन्डेमिक सिचुएसनमा चाहिँ खान नपाएर चाहिँ समस्यामा परेका छन् भन्ने कोसँग छ डाटा? कसैसँग पनि छैन। अब स्वास्थ्य मन्त्रीज्यूले के भन्नुभयो भने गर्छु भन्नुभयो। अब सबै स्वास्थ्य क्षेत्रका मान्छेलाई त अब सबै भत्ता दिएर राज्यले पनि नसक्ने होला, जो जसले ड्युटी गरिराखेको छ उहाँहरूलाई दिने होला। त्यस कारणले गर्दाखेरि कुनै पनि सेक्टरमा कम्प्लिटली रूपमा है हाम्रो देशको जुन एउटा ग्लोबल सिनारियोमा जुन इन्फ्रास्ट्रक्चर, तपाईँ डिजिटलाइजको कुरा गर्नुहोस्, संस्थागत संरचनाको कुरा गर्नुहोस् होइन, या हाइरार्कीको कुरा गर्नुहोस् या अनुशासनको, यो इन्फ्रास्ट्रक्चर नभएको कारणले गर्दाखेरि राज्यले पनि गर्न सकेको छैन। आज हेर्नुहोस्, राष्ट्र ब्याङ्कले अस्ति नै, म एउटा कुरा जोडिहालेँ, राष्ट्र ब्याङ्कले केही समय अगाडि तपाईँको चाहिँ डिस्काउन्ट इन्ट्रेस्टको कुरा गर्यो होइन, तर त्यो डिस्काउन्ट इन्ट्रेस्टको एउटा तपाईँ ब्याङ्कले तुरुन्तै राष्ट्र ब्याङ्कले त्यो डिसिजन गरिसकेपछि त्यो इम्प्लिमेन्टेसनमा जान कति महिना लाग्यो? किनभने त्यो आइटीको इन्फ्रास्ट्रक्चरलाई चेन्ज गर्न त्यस्तै गाह्रो गाह्रो प्रोसिजर भयो होइन। आज म तपाईँ देख्छु राज्यलाई चाहिँ भत्ता, वृद्ध भत्ता बाँडिराखेको छ। तपाईँ हरेक ब्याङ्कमा हेर्न सक्नुहुन्छ, हाम्रो गाउँमा पनि यहाँ अहिले ब्याङ्कमा लाइनका लाइन लागिरहेको परिस्थिति थियो भने त्यसलाई कसरी चाहिँ जनतासँग सहज ढङ्गले पुर्याउने भन्दाखेरि राज्यले हरेक कुराहरू गर्न खोजिरहेको छ, डिसिजन लेभलमा जान्छ, तर इन्फ्रास्ट्रक्चर छैन। किन भन्दा यो किन भयो भन्दाखेरि मेरो व्यक्तिगत विचार अघि भन्दाखेरि जहिले पनि सरकार सस्तो लोकप्रियतामा अगाडि बढ्न खोजिरह्यो, जसको कारणले गर्दाखेरि तपाईँको पोजिटिभ रिजल्ट छैन, पोजिटिभ इम्प्याक्ट। मैले अघि तपाईँलाई भनेको थिएँ, पोजिटिभ इम्प्याक्ट कुरा गरेको थिएँ, एक्ज्याक्टली this one. गभर्मेन्टले डिसिजन गरे पनि इम्प्लिमेन्टेसनमा अगाडि जानको लागि प्रशस्त इन्फ्रास्ट्रक्चरहरू कुनै पनि सेक्टरमा चाहिँ देखिँदैन।
ओके, अब समस्या त आफ्नो ठाउँमा छँदैछ, अब यो समस्यामा पनि केही उपायहरू खोज्नु पर्ला। अब टु the point, अब एक दुईवटा पोइन्ट राज्यले के गरिदियो भने व्यवसायलाई अलिकति राहत हुन्थ्यो, अथवा नागरिक समाजको तर्फबाट पनि व्यवसायलाई प्रोत्साहन गर्नु जरुरत छ, ताकि अब भोलि व्यवसाय नै नरहने हो भने हाम्रो एउटा नागरिक जीवन स्तर पनि अप्ठ्यारोमा पर्नेछ। केही त्यस्ता उपायहरू छन् तपाईँको सोचमा? To the point.
यस्तो छ, अब यो सोचमा के छ भन्नुहुन्छ दिनेशजी, बडो गम्भीर विषय पनि हो होइन। अब ब्याङ्क पनि कुरा गर्नुहुन्छ भने यही जनताकै, यहीको बिजनेसम्यानको, आम नागरिककै सेयरबाट ब्याङ्क चलिराखेको छ होइन, सबैले विश्वास गरेर बचत गरिराख्नु भएको छ, त्यो इन्डस्ट्री पनि चल्नु पर्यो होइन। मेन कुरा के छ भन्दाखेरि तपाईँको एनालाइसिस नगर्ने र दूरगामी रूपमा चाहिँ तपाईँको चाहिँ यो विषयलाई चाहिँ गम्भीरताका साथ नलिएर हरेक तपाईँको फ्याक्टरहरूले त्यो नगरिरहेको स्थितिले गर्दाखेरि अहिलेको विषम परिस्थितिमा फेरि तपाईँले बढी नेगेटिभ कुरा गर्यो भन्ने मात्र होइन। म सारा फेरि के भन्दाखेरि तपाईँको अहिलेको परिस्थिति मैले अघि नै भने, इन प्रेजेन्ट सिनारियो हाम्रो परिस्थितिलाई व्यवस्थापन गर्दै संयमित भएर अगाडि जाने र दूरगामी रूपमा हाम्रा चुनौतीहरूलाई देखेर त्यसलाई फेस गर्दै जानु सिवा अरू केही पनि छैन होइन। त्यस कारणले गर्दाखेरि हामीमा कहाँनिरबाट सुरुवात गर्नु पर्यो भने हामीले अझै पनि सिक्नुपर्ने विषय के छ, अझै पनि हामीले गर्नुपर्ने विषय के छ, यो विषयको खोजी गर्ने हो। अब नेगेटिभिटीतिर क्रिटिसिजमतिर मात्र जाने होइन। त्यस कारणले गर्दाखेरि खालि युवाहरूले अब फेसबुकमा स्ट्याटस लेखेर लाइभ गरेर सरकारलाई गाली गर्ने भन्दा सरकारका कमजोरीहरू प्रशस्त छन्, तर हामी युवा स्तरबाट नागरिक स्तरबाट भन्दाखेरि हाम्रो सिनारीमा जे उत्तम छ त्यो उत्तम बाटो अपनाएर भएर जाने र सहकार्य गरेर सबै मिलेर अगाडि बढ्ने हो। यसैमा चाहिँ हजुरले सोच र इम्प्लिमेन्टेसनको बाटोबाट हामी यसलाई धैर्य धारण गर्दै सेफ हुँदै आफ्नो परिस्थितिलाई सामना गर्दै अगाडि जाने हो।
ओके श्रीधर सर, अब हामी यो कुराकानीको दोस्रो भागमा प्रवेश गर्छौँ, जहाँनिर हामी तस्बिरका विषयमा कुराकानी गर्नेछौँ।
ओके
यो सेगमेन्टलाई मैले तीन चरणमा विभाजन गरेको छु। पहिलो रहनेछ हाम्रो डार्क टु ब्राइट, दोस्रो रहनेछ सोसल साइट र तेस्रो रहनेछ पर्सनल प्रोफाइल। अब म केही तस्बिरहरू यहाँलाई देखाउन चाहन्छु जसले के सङ्केत गरिराखेका छन्। अब यो तस्बिरहरूबाट हामी कसरी ओभरकम हुन सक्छौँ, यस विषयमा म कुराकानी गर्न चाहन्छु। पहिलो सेसन रहेको छ डार्क टु ब्राइट। अब तपाईँ युथ लिडर हुनुहुन्छ। हिजो हामीले यो दृश्य हाम्रा सडकहरूमा छताछुल्ल हुने गरी देख्यौँ, सामाजिक सञ्जालमा देख्यौँ, जुन दृश्यहरूले हाम्रो मनलाई भयभीत बनायो। अबका दिनहरू के हामी यसरी नै अगाडि बढ्ने हो अथवा यसको विकल्पमा हामी के गर्न सक्छौँ सरकारलाई दबाब दिनको लागि?
दिनेशजी, अब यो त एकदम यो तपाईँको नेगेटिभ भन्दा पनि मान्छेलाई उत्तेजित बनाउने स्वयं भिडियो छ होइन। अब त्यस कारणले गर्दा यहाँ युवाहरूले त यो के पानी खन्याएको जस्तो देखिरहेको छु मैले होइन।
अब यो मोमेन्ट्सबाट देशले अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, हो, यद्यपि धेरै युवाहरूले अहिले चाहिँ पछिल्लो समयमा चाहिँ सरकारसित अपेक्षा गरेका धेरै इच्छा आकाङ्क्षाहरू चाहिँ तपाईँको दिनेशजी
चेक गर्न चाहन्छु। ओके श्रीधर सर, यो तस्बिर देखिरहनु भएको छ जुन आन्दोलनको हो, पेट्रोल छरिरहेका छन् युवाहरू मासमा, यो एउटा दृश्य देखिएको छ। अब यो दृश्यले काम गर्ला त हाम्रो देशमा?
गर्दैन दिनेशजी, एब्सोल्युटली रङ यो एटिच्युड र अप्रोच हो यो। विशेष गरी म नेपालमा धेरै आन्दोलनहरू देखिरहेको हुन्छु होइन। नेपालमा कुनै पनि इस्युजको उठान तपाईँको विदाउट डायग्नोसिस एजेन्डाहरू उठान हुन्छ होइन। कुनै घटना घट्यो वा कुनै चिज देखियो, कतिपय कुराहरू हामीले देखेका विषयहरू यथार्थमा हुँदैनन् होइन। इक्जाम्पलको लागि हिजो या अस्ति मेरो एकजना साथीले फेसबुक हेर्दै थियो, उहाँले भन्नुभयो पारसले त आत्महत्या गर्यो भनेर। अनि पछि मैले त्यो न्युज मैले वास्तवमा त्यो फर्चुनेटली मैले पढिसकेको थिएँ पहिले, मैले भने त्यहाँ राम्रोसँग पढ्नुहोस् त, पूर्वतिरको चाहिँ प्रदेश नम्बर 2 को कुन चाहिँ गाउँको पारस यादव भन्नेले चाहिँ आत्महत्या झुन्डिएर गएर मरेको थियो। अनि यो खालको सिचुएसनमा चाहिँ धेरै युथहरू, अर्को एउटा म कहिले पनि बिर्सन्न, म अलिकति एकदम युथको पनि बिगिनिङ फेजमा थिएँ। ऋतिक प्रकरण तपाईँलाई राम्रोसँग याद छ, अहिले हजुरले त्यो हाइवेमा त्यो देखाउनु भएको थियो। ऋतिक प्रकरण पनि कुनै ठुलो इस्युज त्यत्रो नेपालमा भवितव्य भयावह हुनुपर्ने स्थिति नै थिएन। विदाउट डायग्नोसिस आएको कुनै पनि इन्फर्मेसनको भरमा होइन। र इन्फर्मेसनको सबैभन्दा ठुलो त हामीले पढेकै छौँ नि, मालफङ्सन भनेर होइन, मिसकम्युनिकेसन जसलाई भन्छ मालफङ्सन। त्यो मालफङ्सनले गर्दा मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ। त्यस कारणले गर्दाखेरि अहिलेको सिनारी विशेष गरी युवा साथीहरूलाई हामीले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि इस्युजलाई हामीले अगाडि ल्याउनुभन्दा पहिला पहिला त्यसको चाहिँ पर्फेक्ट डायग्नोसिस गर्न जरुरी छ होइन। डक्टरले डायग्नोसिस नगरी ट्रिटमेन्ट गर्यो भने के हुन्छ, हामीले डायग्नोसिस नगरी मेडिसिन लियौँ भने के हुन्छ। त्यस्तै गरी नेपालमा म्याक्सिमम, मैले भन्छु यो मात्र केस होइन, म्याक्सिमम इस्युहरू युवाहरू जहिले पनि हामी भिक्टिम भएर अगाडि आइरहेका हुन्छौँ। यो खालको एक्टिभिटी र मोमेन्ट्सले चाहिँ हामीलाई कहिले पनि फाइदा गर्दैन। बरु कुनै पनि घटनाक्रमलाई पहिला डायग्नोसिस गर्ने, त्यसको बारेमा हिस्ट्री आफूले पढ्ने, थाहा पाउने, इन्फर्मेसन लिने, क्रस चेक गर्ने र त्यसमा त्रुटि र कमी कमजोरी भएको इस्युजलाई कहिले पनि तपाईँको मैले चाहिँ यो टायर जलाउने, आन्दोलन गर्ने, बन्द गर्ने, हडताल गर्ने यो सब मुभमेन्टलाई चाहिँ कहिले पनि विश्वास गर्नु हुँदैन, गर्नु पनि हुँदैन। तपाईँ हामीले हेरौँ न, विश्व परिवेशमा तपाईँ हामीले विश्वलाई यो ग्लोबल सिनारियोको मुभमेन्ट र विकासलाई मान्ने हो भने विकास त कति मुलुकमा भन्ने गर्छन् मान्छेले, युरोपमा, अमेरिकामै डेभलपमेन्ट होला भनेर होइन। तर मैले चाहिँ के देख्छु भने अमेरिका त गएको छैन, तर विकासको चरम उत्कर्ष एउटा सामान्य नेपाली, म जुन ठाउँमा जन्मेको छु, जुन कल्चर र जुन संस्कारमा हुर्किएको छु, म जस्तै अधिकांश युवाहरू हामी यही परिवेशबाट हुर्केर अगाडि बढिरहेका छौँ। तपाईँ हामीले डेभलपमेन्टको एउटा परिकल्पना, यदि तेस्रो मुलुक भ्रमण नगर्ने हो भने विकासको परिकल्पना हामीले जति गर्न सक्छौँ एउटा नेपाली युवाले, त्यो नेपाली युवाले परिकल्पना गरे भन्दा बढी development, not only infrastructure, with behaviour, with attitude, with thoughts, त्यसको विकासको चरम उत्कर्ष भनेको जापानमा देख्न सकिन्छ। हरेक विषयमा डेभलपमेन्ट यो इन्फ्रास्ट्रक्चरको मात्रै कुरा होइन, इन्फ्रास्ट्रक्चर त तपाईँ दुवै पनि धेरै अगाडि छ होइन, तर अनुशासन, थट्स, एटिच्युड, बिहेभियरदेखि कल्चर, संस्कार, हरेक हिसाबले तपाईँ हामी डेभलपमेन्टको इस्यु एउटा सामान्य नेपालीले परिकल्पना गर्छ भने जापानमा त्योभन्दा बढी गएर भेट्छ। मैले पनि भेटेँ, मैले मेरो जीवनमा पनि भेटेँ। एक वर्षमा दुई पटक मैले जापानको भ्रमण गरेँ।
त्यो ठाउँ देखिसकेपछि मलाई के लाग्यो भने वास्तवमा विकासको परिकल्पना, मैले गरेको परिकल्पना र रियल जापानको डेभलपमेन्ट त अर्कै रहेछ। त्यस कारणले गर्दाखेरि यो सोच, यो हिजोका यो टायर बाल्ने के के कसो गर्ने, हाम्रो देशमा यस्ता घटनाक्रमहरू धेरै भएको भए र अब हामी तपाईँ युवाहरू कुनै पनि केसमा जरुरी नै छैन यस्तो आगो बाल्ने। अझै तपाईँको पिक्चरमा त हाइवे देखाइएको छ, हाइवेमा यो गर्ने कुरा यो एकदम तपाईँले सिम्पली कुरा गर्दाखेरि अब यदि नेपाली युवाले जसले यसरी हाइवेमा गएर टायर बाल्छ भने they are the sillies के लाइक होइन।
ओके, म अब अर्को पिक्चरमा जान चाहन्छु जुन पनि एउटा डार्क साइडलाई रिप्रेजेन्ट गरिराखेको छ, तर तपाईँले यसमा फाइन्ड आउट के गर्नुपर्ने छ भने अब यसको पोजिटिभ छ।
त्यस स्योर ओके
अब हिजो हामीले व्यवसाय एकदमै सुखद तरिकाले सञ्चालन गरिराखेका थियौँ, आज धेरै व्यवसायहरूको दृश्य यही नै छ। अब यसभित्र हामीले के लर्निङ गर्न सक्छौँ त? अब हामीले सोच कसरी परिवर्तन गर्न सक्छौँ?
दिनेशजी, यो के एउटा बिजनेस इन्डस्ट्रीलाई लक गरेको देखाउनु भयो कि के गर्नुभयो होइन?
ओके, त्यो रिप्रेजेन्ट हो यो।
ओके, मैले चाहिँ तपाईँको यो लक गरेको देखाउने बित्तिकै मैले चाहिँ के बुझेँ भने आज हामी देख्न सक्छौँ नेपालको गभर्मेन्ट सेक्टरमा मैले चाहिँ आफ्नो दिमागमा कसरी सेट गरेँ भने म त्यहाँ पुग्नु छ भने सबैभन्दा पहिला पुग्नुपर्छ भनेर मैले सोचेँ होइन। किनभने मैले धेरै सरकारी कार्यालयमा 10 बजे काम गर्न तपाईँ जानुहोस्, कुनै पनि कार्यालयमा 10 बजेर 5 मिनट पुग्दा त्यहाँ तपाईँको काम स्टार्ट भएको हुँदैन, सुरु भएको हुँदैन, टेबलमा कर्मचारीहरू भएको हुँदैन, तालचाल आएको देखेँ। मैले त के बुझिरहेको थिएँ भने आफ्नो अर्गनाइजेसनमा समयभन्दा पहिला पुग्ने भन्ने मेरो सोचमा चाहिँ आएको थियो। एनिवे, यो बिजनेसको कुरा यदि हो भने यो लकडाउनको समयमा म भन्छु धेरै युवा साथीहरूलाई, विशेष गरी तपाईँ हामी युवाहरू धेरै ठुलो इन्डस्ट्रियलिस्टको रूपमा चाहिँ हामी अगाडि बढिरहेको देखिँदैन अहिलेको नेपाली सिनारीमा। हामी सबै साना तथा मझौला व्यवसाय अन्तर्गतै अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि डेफिनेटली इन्डस्ट्रीहरू त तपाईँको चलिराखेकै छ। यो साना तथा मझौला व्यवसायहरूको लागि नै यो लकडाउन देखाइएको छ। यो समयमा हामीले धेरै कामहरू गर्न सक्छौँ। उदाहरणको लागि सिम्पली अहिले मैले पनि गरिराखेको कुरा यही छ, मेरो ब्यालेन्स सिटलाई एनालाइसिस गर्ने कुराहरू, मेरो स्टकलाई मेन्टेन गर्ने कुराहरू र पछिल्लो 2-3 वर्षमा भएको एक्टिभिटीहरूलाई एनालाइसिस गरेर अहिले त तपाईँको मैले भने नि डिजिटल युग छ, तपाईँको सफ्टवेयरले सबै एनालाइसिसहरू देखाउँछ। के गर्दाखेरि मेरो प्रफिट म्याक्सिमाइज भएर जान्छ, कसरी मेरो चाहिँ इन्कमलाई चाहिँ म बढाउन सक्छु होइन। डेफिनेटली सेल्सको चाहिँ रेसियो कुन ढङ्गले अगाडि बढिराखेको छ, मैले कति बोनस पाएँ, के गरेँ, मेरो ड्युजहरू कुन स्टेटमा चाहिँ अगाडि कलेक्सन भएर अगाडि गइरहेको छ, मेरो पार्टीप्रतिको पेमेन्ट कुन हिसाबले अगाडि, धेरै कुराहरू एनालाइसिस गर्न सक्छु म एउटा व्यवस्थापनको पनि विद्यार्थी भएको नाताले। र अर्को कुरा के भन्दाखेरि एकाउन्टको पनि स्टुडेन्ट भएको नाताले चाहिँ यो लकडाउनमा सिम्पली कुरा स्टक हेर्नुहोस्, बिजनेसको फिनोमेना पछिल्लो 2 वर्ष र अहिले यो वर्ष तपाईँ कुन ढङ्गले अगाडि बढिराखेको छ हेर्नुहोस्, पैसाहरू कुन रेसियोमा उठिराखेको छ हेर्नुहोस्, कस्तो पैसाहरू फसिराखेको छ हेर्नुहोस्, र पार्टीलाई गरिराखेको पेमेन्ट कुन ढङ्गले गइराखेको छ, त्यो कुराहरू एनालाइसिस गरेर पनि हामीले धेरै नयाँ कुराहरू चाहिँ यही सिनारीबाट पनि प्राप्त गरेर चाहिँ अगाडि जान सक्छौँ।
Okay, thanks for your beautiful. अब यो एउटा दृश्य छ, यो दृश्य अब हामी धेरै युवाको छ। एउटा यसमा गइरहँदा अलिकति हामी एउटा डिप्रेसनको लेभलमा पनि छौँ होइन, व्यवसायहरू पनि एउटा डिप्रेसनको लेभलमा हुनुहुन्छ होला काहीँ न काहीँ, एउटा त्यो मात्रा मात्रै फरक हो।
ओके,
अब यो एउटा डिप्रेसनको लेभलबाट एउटा ह्याप्पिनेस हामी आफैभित्र कसरी खोज्न सक्छौँ यो परिस्थितिमा?
सिम्पल कुरा, अब मैले त त्यहाँ डिप्रेसन भन्नुभयो, मैले त के देखिरहेको थिएँ भने प्रोग्रामिङ गर्दै गर्दाखेरि उहाँलाई चाहिँ काम गर्दा एउटा प्रोग्राम एक्जिक्युसन भयो, काम राम्रो सफल भयो, यस डन, र अब यसलाई अर्को मोड्युलसँग कसरी कनेक्ट गर्ने भन्ने म त्यहाँ भएको भए मैले त्यही सोचिरहेको थिएँ होइन। अब मैले यो IT पनि पढेको नाताले प्रोग्रामिङ गर्दा गर्दा लामो काम गरिसकेपछि थकै लाग्छ, एउटा मोड्युल कम्प्लिट भयो, अब यसलाई चाहिँ कसरी अपडेट गरेर अगाडि लाने भन्ने सोचेको जस्तो मैले देख्छु। डिप्रेसन र त्यस्तो मलाई चाहिँ डिप्रेसनमै गइहाल्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ देख्दिनँ, किनभने अहिले सिम्पली कुरा के छ भन्दाखेरि ब्याङ्कले पनि यो कुरा बुझिराखेको छ, आफ्नो भेन्डरले पनि यो कुरा बुझिराखेको छ। मैले एउटै कुरा अघि हजुरलाई रिक्वेस्ट गरेको थिएँ, साथीहरूलाई भन्न खोजिराखेको थिएँ, म जुन स्टेटमा छु मैले प्रेजेन्ट सिनारीमा बेस गर्ने र मसँग डाइरेक्ट अथवा इन्डाइरेक्टली डिपेन्डेन्ट भएका क्लाइन्ट, स्टाफ वा कस्टमर्सहरूलाई चाहिँ मैले यो परिवेशलाई एहसास गरेर उनीहरूसँग नेगोसिएसन गर्ने, फेसिलिटेसन गर्ने र कोलाबोरेसन भएर सँगै अगाडि बढ्ने परिस्थिति निर्माण गर्ने हो। यो पिरियडलाई चाहिँ कुनै पनि मान्छेले लाइफमा बढी टेन्सन भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने यो सिचुएसन यहाँसम्म आइपुगेका छौँ, अब हामीलाई थाहा पनि छैन अब यस्तै गरी कति अगाडि बढ्नुपर्ने छ। त्यस कारण कटेकै थियो त हिजो 21 दिनको कि 19 दिनको जनआन्दोलन हुँदै गर्दाखेरि यत्रो दिन बन्द हुँदा के काने हुन्छ भनिन्थ्यो, आज आएर 1.5-2 महिना 3 महिनासम्म लकडाउन गर्दा पनि चल्दो रहेछ। त्यस कारणले गर्दाखेरि 100% कम्प्लिटली स्टप भएको छैन। हामीले यही भित्र पनि थुप्रै कामहरू गरेर अगाडि बढ्न सक्छौँ। यति मात्र के भन्दाखेरि सलल नबगेको हो होइन, कहिले सलल नबगेको चाहिँ तपाईँको खोलाको पानी पनि केही बेरपछि त्यो खुल्दै गर्दाखेरि राम्रैसँग सफा भएर अगाडि जान्छ। यसमा चाहिँ धेरै आत्तिनुपर्ने, डिप्रेसन हुनुपर्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो अटोमेटिकली दिनेशजी, अटोमेटिकली समयसँगै यो बिस्तारै क्लियर हुँदै जान्छ।
ओके,
डेफिनेटली यसको प्रभाव चाहिँ पर्छ, तर यो प्रभाव भनेको एउटा कुरा मान्नुहोस्, यो अहिले तपाईँको ग्लोबल सिनारीमा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको के छ भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई परेको भएर यो सिचुएसन सबैले बुझ्नु पनि पर्छ र तपाईँ हामीले अलिक संयमताको साथ यो सबै प्रब्लम्सलाई, यो सिनारीलाई बुझेर अगाडि बढ्नुपर्छ। Thank you.
अब भने म दोस्रो सेगमेन्टमा जान चाहन्छु, सोसल साइट जो तपाईँसँग रिलेटेड छ।
हजुर,
केही त्यस्ता तस्बिरहरू यहाँको माझमा म राख्छु र तपाईँले छोटो मिठो जवाफ दिने प्रयत्न गर्नुहोला, किनभने हामी समयको चापमा पनि।
sure, okay, yes sir,
पहिलो तस्बिर मैले यहाँलाई देखाउन चाहन्छु। यो तस्बिर तपाईँले राख्नुभएको छ आफ्नो सोसल साइटमा। यो तपाईँले आफ्नै उत्पादन गरेको तरकारी हो अथवा तपाईँले बजारबाट ल्याएर मन परेर राख्नु, खास यसको सन्देश के हो?
exactly. होइन दिनेशजी, यो 100% पछाडि बारीकै उत्पादन हो। हजुर,
ओके, हजुरले आफ्नै बारीमा उत्पादन गर्नुभयो।
बुझेन दिनेशजी।
यो तपाईँले आफ्नै बारीमा उत्पादन गरेर राख्नुभयो होइन?
हजुर
ओके, अब म सेकेन्ड पिक्चरमा जान चाहन्छु।
दिनेशजी, अलिक क्लियर आइरहेको छैन।
सेकेन्ड पिक्चर म तपाईँलाई देखाइराखेको छु।
स्योर,
अहिलेको जेसिसमा जुन नेतृत्व तहमा हुनुहुन्छ नेसनल लेभलमा, त्यहाँ केही लिडरहरू तपाईँ पनि जोडिनु भएको छ।
हजुर हजुर,
यो कहाँको दृश्यको सन्देश के छ?
हो स्योर। यो 2019मा हामी एसिया पेसिफिक कन्फरेन्स भन्छ, नेपालबाट हामी सहभागी भएको थियौँ। कोरियाको जे यो एसिया पेसिफिक कन्फरेन्सको बाहिर यो चाहिँ खास हाम्रो अति सुन्दर भन्ने सिग्नल चाहिँ प्रेजेन्ट गरिएको छ। कोरियामा चाहिँ तपाईँको लाइक this, यो सोह्रौँला र बुढी औँलालाई चाहिँ यस्तो गर्दो रहेछ। त्यहाँ चाहिँ धेरै साथीहरूले हामीलाई सबैले यस्तो गर्ने यस्तो गर्ने, अनि मैले पछि चाहिँ सोधेँ यो के हो भनेर भन्दाखेरि कोरियामा चाहिँ यसलाई चाहिँ लभको साइन बनाउँदो रहेछ क्या यो, होइन? लभको साइन भनिसकेपछि अर्को साइडमा हाम्रा बाहिरका साथीहरू थियो भने हामीले चाहिँ अनि यसरी चाहिँ नेपालमा के हुन्छ कि यस्तो थम्सअप गर्ने कि यस्तै गर्ने प्रचलन थियो। अनि हामीले पनि आफ्नो चाहिँ यो ग्लोकल्ली कल्चरमा चाहिँ होइन, इन्टरनेसनल कल्चर बट नेपालमा जे जस्तो थियो ग्लोकल्ली कल्चरमा चाहिँ हामीले त्यो आफ्नो एउटा साइन चाहिँ प्रेजेन्ट गरे हो।
ओके, यसको थर्ड पिक्चर हेरौँ, जहाँनिर राष्ट्रियता झल्किएको छ, नेपालको झन्डा र माथि नेपाल पनि लेखिएको छ र जहाँनिर तपाईँ पनि समावेश हुनुहुन्छ। यो के छ यसको?
हजुर, यो नेपालको झन्डा यो कुन ठाउँ, म अलिकति कन्फ्युज भयो दिनेशजी। Either this picture belongs to जापानको हुनसक्छ एउटा, अर्को चाहिँ तपाईँको गोवाको हुनसक्छ। म कन्फ्युज भएँ कुन ठाउँको यो।
यो इन्टरनेसनल प्रोग्रामकै थियो।
हो, इन्टरनेसनल प्रोग्राममा नेपालको भनेपछि तपाईँको यो गोवाको हुनुपर्छ होला। यो लास्ट इयर वर्ल्ड कङ्ग्रेसको 2018को गोवामा हुनुपर्छ जस्तो लाग्छ। आइदर जापान र गोवा दुईटा मध्ये एउटा कन्ट्री हो।
ओके, जहाँनिर नेपालको प्रतिनिधित्व गरेर यहाँ समावेश थियो, त्यो नै थियो होला।
एक्ज्याक्टली। हजुर हजुर
लगभग एउटै प्रकारको तस्बिर नै हामीले लिने गर्छौँ होइन इन्टरनेसनल कन्फरेन्स सेमिनारमा।
हजुर हजुर
ओके, अब भने अलिकति रमाइलो सेगमेन्ट छ, लास्ट सेगमेन्ट जो पर्सनल प्रोफाइल छ। आज तपाईँका त्यस्ता महत्त्वपूर्ण कुराहरू पनि मैले खोल्ने प्रयत्न गर्नेछु र जहाँसम्म ती कुराहरू एकदमै भनिदिनु होला।
हजुर
र पर्सनल प्रोफाइलको पहिलो पिक्चर म देखाउन चाहन्छु, जसले तपाईँलाई पनि तरङ्गित गराओस् भन्ने मेरो चाहना छ।
हजुर।
यो तस्बिरमा तपाईँ सजिनु भएको छ, यो कहाँको कस्तो प्रसङ्गमा लिएको तस्बिर हो जसले हामीलाई एउटा भाइब्रेसन गरोस्?
यो स्योर, म चाहिँ यो भ्रमणको क्रममा इन्डियाको मन्सुरी भन्ने ठाउँमा गएको थिएँ। मन्सुरी, त्यो मन्सुरीमा चाहिँ त्यहाँ तपाईँको लेकमा यो खालको ड्रेस पाउँदो रहेछ, अनि त्यो ड्रेस लाएर चाहिँ हामीले फोटो खिच्या हो।
ओके, त्यहाँको एउटा लोकल कल्चर यहाँले रिप्रेजेन्ट गराउन खोज्नु भएको होइन?
हजुर, एक्ज्याक्टली।
ओके, अब म दोस्रो तस्बिरमा जान चाहन्छु। कहिलेकाहीँ भनिन्छ असल मानिसहरूको छेउमा उभिँदा आफूलाई पनि असल महसुस हुन्छ। यहाँ तपाईँले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको समीपमा उभिनु भएको छ। तपाईँको दायाँ साइडमा बुटोल लेडी जेसिसको पूर्व अध्यक्ष राधिका पोखरेलज्यू पनि हुनुहुन्छ। यो एउटा सुयोग तपाईँलाई जुरेको थियो होला कुनै कार्यक्रममा, यो कार्यक्रमको प्रसङ्ग के छ?
हजुर, यो कार्यक्रम मैले नेतृत्व गर्दा नेपाल जेसिसको राष्ट्रिय महाधिवेशनमा प्रमुख अतिथिको रूपमा महामहिम डाक्टर रामवरण यादवज्यू आउनु भएको थियो र त्यति बेला मलाई लाग्छ यो जेसिआईमा हाम्रो एउटा लाइफ टाइम मेम्बरसिप प्रदान गर्ने एउटा प्रोग्राम हुन्छ। त्यो प्रोग्राममा चाहिँ मलाई लाग्छ बुटोल लेडीको तत्कालीन प्रेसिडेन्ट राधिका पोखरेलज्यूले पनि त्यो सिनेटरसिप लिने बेलामा चाहिँ हामीले स्टेजमा चाहिँ कैद गरेको फोटो हुनुपर्छ यो।
ओके, यो दृश्यले आज मन भाव विह्वल पनि हुन्छ होला, अलिकति उत्साह पनि हुन्छ। तस्बिरलाई मैले यहाँ संयोजन गर्ने प्रयत्न गरेको छु। जहाँनिर ढाका टोपी कोटमा तपाईँ सजिएर मन्द मुस्कानमा हुनुहुन्छ, अर्को साइडमा निलो जकेटमा सँगै साथीहरू हुनुहुन्छ। सम्भवतः यो भैरव दृश्य हो।
हजुर
यो दृश्यलाई कल्पना गरौँ।
हजुर, यो पहिलो दृश्य यो निलो ज्याकेटका जुन मेरो आदरणीय यो रामग्राम जेसिसका पूर्व अध्यक्षज्यूहरूले ज्याकेट लाउनु भएको छ, यो चाहिँ 2017को डिसेम्बर महिनामा सिद्धार्थनगरमै नेपाल जेसिसको राष्ट्रिय महाधिवेशनमा म निर्वाचित भइसके पछाडि चाहिँ त्यो माला बधाई लिएर मेरो मिसेस, मेरो प्रथम महिला पुष्पा खनालसँगै चाहिँ हामी उभिएको स्थिति हो। तपाईँ त्यसमा फोटो देख्न सक्नुहुन्छ। वास्तवमा त्यति बेला निर्वाचित भइरहँदा पनि त्यति मेरो मुखमा अनुहारमा त्यति हाम्रो ह्याप्पिनेस थिएन। किन भन्दाखेरि त्यहाँ सँगसँगै म सँगसँगै मेरा मित्र कोही चाहिँ जम्मा 9 भोटले मात्रै उपविजेता बन्नु भएको थियो र उहाँ सँगसँगै उहाँ चाहिँ अत्यन्त भावुक पनि हुनुभएको थियो र उहाँको भावुकताले गर्दाखेरि त्यति बेला म पनि भावुक थिएँ। तपाईँ देख्न सक्नुहुन्छ त्यति ठुलो ह्याप्पिनेस म मात्र होइन, मेरा पूर्व अध्यक्षज्यूहरूमा पनि खासै ठुलो ह्याप्पिनेस थिएन। र यतापट्टिको पिक्चर चाहिँ यो एसिया पेसिफिक कन्फरेन्स 2018मा हाम्रो यो जापानमा भएको कागोसिमामा इनागुरेसन सेरोमनीमा चाहिँ त्यहाँ चाहिँ कस्तो हुन्छ भने प्रत्येक देशका प्रतिनिधिहरूले आफ्नो राष्ट्रिय पोसाकसहित उद्घाटन कार्यक्रममा जानुपर्ने हुन्छ र त्यति बेला चाहिँ हामी नेपालको राष्ट्रिय पोसाक झल्किने गरी म र मेरो श्रीमती चाहिँ त्यो इनागुरेसन सेसनमा चाहिँ गएको दृश्य हो।
ओके, अब हामी कार्यक्रमको अन्ततर्फ पनि छौँ। अब अन्त्य त्यसै हुँदैन जब यो सुन्दर तस्बिरहरू तपाईँको सामुमा मैले ल्याउँदैन। यो तस्बिरले यति धेरै ऊर्जा दिन्छ तपाईँको जीवनमा। यो तस्बिर यति धेरै प्रेरणादायी बन्न सक्छ। यो तस्बिरको बारेमा केही बोल्नुहोस्।
यो तस्बिर मलाई जहाँसम्म लाग्छ नेसनल कन्भेन्सन सकिसके पछाडि 2018मा प्रोग्राम सकिसके पछाडि 2018 भरि अब 365 दिनमा करिब करिब 200 दिन त म घर बाहिरै हिँड्नु पर्यो, राष्ट्रिय र अन्तर्राष्ट्रियमा भ्रमण गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि एउटा श्रीमती र परिवारसँग खासै नजिक भएको हाम्रो चाहिँ माहौल थिएन र त्यति बेला चाहिँ मलाई स्मरण छ नेसनल कन्भेन्सन जनकपुरबाट सकिसके पछाडि हामी घर नआइकनै म र श्रीमती र छोरी भएर चाहिँ हामी सुदूरपश्चिमको यात्रा एउटा भ्रमणमा चाहिँ 3-4 दिन चाहिँ हामी गएको थियौँ। सम्भवतः त्यहीँको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अझै तपाईँको मनलाई चङ्गा बनाउने तस्बिर मसँग बाँकी नै छ, जुन तस्बिरले सकारात्मक सन्देश व्यक्त गरोस् भन्ने म चाहन्छु। एउटा तस्बिरमा तपाईँ दुवैजनाले चस्मा लगाउनु भयो। तस्बिरको ब्याकग्राउन्डलाई हामी अलिकति एनालाइज गर्ने हो भने हल्का फिक्का छ, तर दोस्रो तस्बिरमा गुलाब अगाडि छ र मन्द मुस्कान दुवैको मुहारमा छ। के त्यो एउटा त्यो पहिलो तस्बिर र दोस्रो तस्बिरको एउटा कम्पेरिजन गर्दा लाइफ यसरी नै अगाडि बढिराखेको छ त तपाईँको?
डेफिनेटली यो दुवै तस्बिर कस्तो प्रसङ्ग मिल्यो भने पहिलो तस्बिर हामी दुवै चस्मा लाएर छौँ। यो तस्बिर चाहिँ मलाई कहाँको जस्तो लाग्छ भने हामी श्रीमान र श्रीमती दुवै सुपा देउराली दर्शन गर्न जाँदाखेरि को तस्बिर हुनुपर्छ यो। र अर्को तस्बिर चाहिँ म ठ्याक्कै आफ्नो कार्यकाल सकिएर फर्केको थिएँ, घर बसिरहेको परिस्थितिमा चाहिँ हामी एउटा पार्टी फङ्सनमा गएको तस्बिर हो भन्ने चाहिँ मलाई लाग्छ। त्यहाँ दुवै तस्बिर तपाईँ देख्नुहुन्छ, हामी एकदमै खुसी र उमङ्गका साथ भेट भएर खिचेको तस्बिर हो। यो दुवै सिनारियो कस्तो छ भने 2018को प्रेसिडेन्टसिप सकिसके पछाडि फ्यामिलीसँग केही समय भए पनि भर्खर घर बस्न थालेको र सँगै घुम्न आउटिङमा गएको बेलाको चाहिँ तस्बिर हो। डेफिनेटली यो फोटोमा जे देखिएको छ त्यो सिनेरियोमै हामी चाहिँ फोटो कैद गरे।
Okay, wonderful. अब भने हामी कार्यक्रमको एकदमै अन्त्यमा आएका छौँ। आजको यो पोजिटिभ टकमा हामीले कुराकानी गऱ्यौँ श्रीधर बस्यालज्यूसँग। आजको यो समय यहाँले उपलब्ध गराउनु भयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु श्रीधर बस्यालज्यू। र अन्त्यमा जो युवा वर्ग हुनुहुन्छ उहाँलाई र जति पनि कार्यक्रम हेरिरहनुभएका हाम्रो आदरणीय दर्शक महानुभाव हुनुहुन्छ उहाँलाई यहाँको सकारात्मक सन्देश अन्तमा के रहन्छ? श्रीधर सर सुन्दै हुनुहुन्छ? ओके, उहाँसँगको लगभग हाम्रो कुराकानी सकिसकेको छ। फेरि अर्को श्रृङ्खलामा अर्को अतिथिसँग म अवश्य पनि जोडिनेछु। आजको प्रस्तुति कस्तो लाग्यो, यहाँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी श्रृङ्खलालाई अझ परिष्कृत गर्नको लागि यहाँको रचनात्मक सल्लाह सुझावको पनि हामी अपेक्षा गर्छौँ। आजको श्रृङ्खलामा केही प्राविधिक त्रुटिहरू हुन गए कारणवश त्यसप्रति पनि म क्षमा चाहन्छु र आगामी श्रृङ्खलामा अर्को एकजना विशिष्ट व्यक्तित्वलाई लिएर पोजिटिभ टकमा उपस्थित हुनेछु। तबसम्मको लागि आजको यो श्रृङ्खलाबाट हामीलाई sabalpost.comबाट हेर्नुहुने, त्यसै गरी लाइफ एजुकेसन पेजबाट हेर्नुहुने, त्यसै गरी सबल पोस्ट अनलाइन टेलिभिजनको पेज र प्रत्यक्ष हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै आजको यो पोजिटिभ टकलाई नै म अन्त्य गर्न चाहन्छु। नमस्कार, शुभरात्रि।